नानबाङ तातो कोठा, नेङबाङ चिसो कोठा। छोयोङहादा शान्त हुनु, सिकुरप्ता हल्ला हुनु। इरोप्ता लाभदायी हुनु, हेरोप्ता हानिकारक हुनु। खामसोक छसोक कम गति, ख्वासोक उच्च गति। एल्दा, एल्दा र एल्थामा फरक पर्छ है। अँध्यारो, फाकिदा उज्यालो। सुराक सकारात्मक, खबु नकारात्मक। क्युछिकचक नियमित त नियम रूपमा, फुल क्युछिकचक अनियमित अथवा नियम विपरीत भने जस्तो। नाक्वान असल सोच, फिक्वान खराब सोच। खेइन्चगिन पनि भन्न सकिन्छ। खेइन्चक व्यक्तिगत, थान्छेचक सामूहिक। खेइन भनेको एउटा व्यक्ति मात्रै भयो, थान्छे भनेको समूह, सबै धेरै व्यक्तिहरू। खोगुप उच्च तह, हागुप न्यून तह। मल्दा टाढा हुनु, खाक्कप्ता नजिक हुनु। छोत्था राम्रो हुनु, नापुदा नराम्रो हुनु। छिखिदा पालना गर्नु, अगिदा पालना नगर्नु। थेअनादा, थेअनादा ओरिजिनल थ।
जन्मनु, छुक्दा।
जन्मनु ओरिजिनल थ बनाउनु है। जन्मनु, छुक्ता थोराखादा मर्नु।
मर्नु।
सुइफादा आयात गर्नु।
आयात गर्नु, सुछुलादा निर्यात गर्नु।
सुछुलादा निर्यात गर्नु। छुलबालहादा प्रस्थान गर्नु, थोछाकादा पुग्नु। मान्नदा भेट्नु, हेअजिदा छुट्टिनु, बिछोड हुनु, छुट्नु। खन्सी नजिकको दृश्य, ओन्सी टाढाको दृश्य। खान्चप अप्रत्यक्ष, छिकचप प्रत्यक्ष। खाम्सो, खाम्सो आधा भन्ने पनि हुन्छ। खाम्सो हादा कम हुनु, खाम्सा आधा धन्यवाद हुनु, खाम्सो आदा कम हुनु। छुङ्गा बढी, छुङ्गा हादा बढी हुनु। जुन छुङ्गा हादाको तपाईँले नुरा नादा भनेर पनि सिमिलर मिनिङ पढ्नु भएको छ।
सर, यो छको यो के भन्छ पुच्छरवाला छ छु हो र सर?
उ होला हो। उ छुङ्गा हादा खुसी हुनु, सुल्फम निराश हुनु। तुगप्ता तातो हुनु, छागप्ता चिसो हुनु। थुनथुन आधा बलियो हुनु, याखादा कमजोर हुनु। फेखपुदा फेपुरुदा भोक लाग्नु, पेट भरिनु। खेपाङ खुल्ला हुनु, फेसोय साँगुरो हुनु।
फेसोइ भनेको सर लकडाउन होइन सर?
त्यो चाहिँ अब लकडाउन पनि हो, साँगुरो हुनु पनि हुन्छ। केही पनि अवस्था साँगुरो भयो, समय साँगुरो भयो, या त केही चिज पनि साँगुरो भयो। खुल्ला हुनु, बन्द हुनु जस्तो कि। ओपन हुनु, सब खुल्ला छ, एउटा बन्द छ, त्योमा पनि मिल्छ। जुन अहिले बन्द छ, लकडाउन छ, फेसोइ।
सर, यो साँगुरो हुनु चाहिँ छोप्ताको साँगुरो हुनु मिनिङ हो?
होइन, होइन, त्यस्तो होइन। अवस्था साँगुरो हुनु, अवस्थाहरूतिर समय साँगुरो हुनु, समय अब फ्री हुनुमा चाहिँ अब मेरो टाइट समय चलिरहेको छ भन्छ नि, र त्यस्तो। अनि एकदम
सर, यो फेसो भन्ने त समाप्त हुनु पनि होइन सर?
के गर्नु?
समाप्त हुनु।
समाप्त हुनु, सकिनु।
समापन, समापन।
समापन, सकिनु, समाप्त हुनु। हो त। बन्द हुनु र एकदम टाइट हुनु कि, टाइट। समय टाइट छ भन्छ र आजभोलि काम एकदम टाइट चलिरहेको छ भन्छौ होइन, हो त्यस्तै। अनि केही कुरा बन्द हुनु जुन अहिलेको बन्द छ, ब्लक हुनु अनि पछाडि बन्द हुनु, त्यस्तो। ब्यान हुनु पनि हुन्छ।
हजुर।
ल ठिक छ। मिनिङहरू अनेक अर्थ पनि लाग्छ। अनि आयो खेमाक्सिक सुरुवात, फेमाक्सिक अन्त्य। अब यहाँ त गयो फेमाक्सिक समाप्त हुनु, अन्त्य हुनु। खासाङ काल्पनिक, सिल्चे वास्तविक। खेजम व्यापारको सुरुवात, फेजम व्यापारको अन्त्य। कहाँसम्म छ? सबै यतिसम्म पढ्नु होला सकेको। र अनि यो रिजनमा पनि फरक।
अब हामीले जाँदैछौँ आजको ग्रामर छानायो। एकै समयपछि फेरि हामीले गदुनियो पढिन्छ। यिनीहरू भनेका सर्टकटमा रिजन दिँदाखेरि प्रयोग गरिने ग्रामर हो। जसरी अघि मैले तपाईँलाई हिजो क्लासमा किन आउनु भएन भन्दाखेरि तपाईँले लामो वाक्य भन्नुभयो, सर हिजो मेरो घरमा लाइन नभएर क्लासमा आउन सकिनँ, सर हिजो गेम खेल्न गएको भएर क्लासमा आउन सकिनँ, लामो भन्नुभयो। त्यो बिच बिचमा तपाईँले एको भएर ए र भनेर घुसाउनु भयो। तर अब त्यो कुरालाई सबै छोटकरीमा हिजो लाइन थिएन नि त, हिजो लाइन नभएर सर सकियो होइन, हिजो बजार गएको थिएँ सर सकियो, हिजो बजार गएको थिएँ नि त, त्यत्तिकै सर्टमा दिने। अब कोरियन भाषामा पनि छन् त्यस्ता कुराहरू, सर्टकटमा रिजनसहित उत्तर दिन सकिन्छ। त्यसमध्येको एउटा हो छानायो। छानायो। ल अब सुन्नुहोस् है, यो छानायो हामीले टेक्स्ट बुकमा गएर पनि पढ्नुपर्छ। 한국 드라마가 재미있잖아요, त्यो एउटा च्याप्टरै पढ्नुपर्छ। 재미있잖아요 भन्ने छ, 한국 드라마가 재미있잖아요। अब त्यो छानायोको बारेमा केही यहाँ सिकौँ। 이 문법이 듣는 이미 알고 있는 이유를, अब बिस्तारै यो ग्रामरले 이 문법이 यो जुन छानायो भन्ने ग्रामर छ त्यो ग्रामरले 듣는 सुन्ने 이미 알고 있는 अर्थात् अब यहाँ दुईजना पार्टनरहरू छौँ, कुराकानी गर्न त दुईजना चाहियो। सुन है, ध्यान देऊ है, अहिले यसलाई बुझ्यौ भने गदुनियो मजाले बुझिन्छ कि। यसलाई बुझ्नको लागि अहिले तिमी र म छौँ है, तिमी र म छौँ एउटा उसमा बाहिर झमझम्ती पानी परिरहेको छ, हामी दुईजना यहाँ बसेर कुराकानी गर्दैछौँ। अनि बाहिर जाऊँ न, उता जाऊँ न, कस्तो मजा हुन्छ, नाइ मन चाहदिनँ भनेर तपाईँले भन्नुभयो। किन जान्नस् भनेर मैले तपाईँलाई सोधेँ, किन नजाने भनेर सोध्नुभयो। त्यहाँ हेर्न ठुलो पानी परेको छ नि त है, किन नजाने रहेछ? त्यो पानी परेको कारणले त्यो मान्छे उता सँगै बाहिर नजाने रहेछ नि त। अब त्यहाँ ध्यान दिनुहोस् है, त्यहाँ चाहिँ त्यो पानी पर्यो भन्ने कुरा तपाईँ पनि त्यहीँ हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ, म पनि त्यहीँ छु, मैले पनि देखिराखेको छु नि त पानी परेको छ भन्ने। अर्थात् यो ग्रामर प्रयोग गर्दा जुनले भन्यो, अब तपाईँले भन्यो त्यस्तो रिजन भनिदिनुहुन्छ जुन कि सुन्ने व्यक्तिलाई पनि थाहा छ। जुन अहिले तपाईँले के भन्नुभयो, पानी परेको छ नि त, कसरी जाने हो बाहिर? अब पानी परेको भएर बाहिर जान सकिनँ भनेर लामो भन्नु भएन। मैले तपाईँलाई जाऊँ न यार बाहिर, यसो डुल्न जाऊँ, बाहिर पानी परेको छ नि त, सर्टकटमा भनिदिनु भयो। अब त्यहाँ त्यो केसमा पानी पर्ने भन्ने जुन कुरा छ त्यो भन्ने व्यक्ति तपाईँलाई पनि थाहा छ पानी परेको छ भन्ने, सुन्ने व्यक्ति मलाई पनि थाहा छ, मैले पनि देखिराखेको छु बाहिर पानी परेको छ भन्ने है। अब त्यस्तो भन्ने व्यक्ति र सुन्ने व्यक्ति दुईटैलाई थाहा भएको कारण है, आल्गो इन्नुन इयु थाहा भएको कारणलाई माराल्ते भन्ने बेलामा फेरि एउटा चाहिँ त्यस्तो भयो, दुईटै पक्षलाई थाहा भएको कुरामा कुराकानी गर्दा, जसरी हामीले नर्मली कुराकानी गर्दा ने यो पनि दुवै पक्षलाई थाहा भइसकेको कुराकानी भन्दाखेरि नेयो लगाएर बोलिन्छ नि। यो नेयो चाहिँ रिजन होइन, नर्मली वाक्यमा नेयो, ओहो बाहिर पानी परेको रहेछ नि त है भनेर कुराकानी गरिन्छ नि त्यस्तो। अब रिजन बताउँदाखेरि छानायो, जसरी नर्मल कुराकानीमा नेयो, जुन दुईटै पक्ष सुन्ने व्यक्ति र सुनाउने व्यक्ति दुवैलाई थाहा भएको कुरामा हुन्छ। फेरि 상대방이 어떤 사실을 잊어버려서, अब केही कुरा विपक्ष तपाईँको साथीले केही कुरा बिर्स्यो है, केही कुरा बिर्स्यो, मानौ कि तपाईँको एकजना केटी साथी अथवा केटा साथी जो पनि तपाईँलाई भेट्न आउँछु भनेर 2 बजे बाचा गरेको थियो, 2 बजे बाचा गरेको थियो, ल म भोलि तँलाई 2 बजे भेट्छु है भनेर भनेको थियो, तर त्यसले आज बिर्स्यो। अब तपाईँले त्यसले बिर्सेको कुरालाई याद दिलाउनु भयो, ओए तैँले हिजो बाचा गरेको थिइस् नि त, 2 बजे भेट्छु भनेको थिइस् नि त भनेर उसलाई याद दिलाउनु भयो। त्यो बिर्सेको कुरालाई फेरि तपाईँले याद दिलाइदिनु भयो। अब याद दिलाउनलाई गर्ने विचार गर्दा पनि प्रयोग गरिन्छ। एउटा चाहिँ कहिले प्रयोग गरिने रहेछ, दुवै पक्षलाई थाहा भएको कारण, ध्यान दिनुहोस् है, दुईटै व्यक्तिलाई थाहा भएको कुरा त्यो रिजनेबल तरिकाले भन्दा पनि भनिने रहेछ। एउटा यो छानायो। अर्को तपाईँले केही कुरा बिर्सिनु भयो, मैले याद दिलाएँ, अब मैले केही कुरा बिर्सेँ, तपाईँले याद दिलाउनु भयो, सर हिजो त यस्तो पढाउँछु भन्नुभएको थियो नि त होइन र भनेर तपाईँले मलाई भन्नुभयो, याद दिलाइदिनु भयो, त्यस्तो बेलामा पनि छानायो। अझ 이거 공부 하려고 했잖아요. अब हिजो चाहिँ यो पढ्ने छ, पढ्नु छ भनेर भन्नुभएको थियो नि त भनेर तपाईँले भनिदिनु भयो, याद दिलाइदिनु भयो। त्यस्तो बेलामा पनि छानायो। अब त्यो च्याप्टरमा पनि के थियो? 한국 드라마가 재미있잖아요. 한국 드라마가 재미있잖아요 भन्ने च्याप्टर थियो। त्यो ड्रामा रमाइलो छ भन्ने कुरा त्यो व्यक्ति सुन्ने व्यक्तिलाई पनि थाहा छ, सुनाउने भन्ने व्यक्तिलाई पनि त्यहाँ थाहा छ कि। अनि त्यो कलाकार चाहिँ एकदम ह्यान्डसम छ नि त। अहिले मानौ तपाईँ र म कुनै पनि टिभी हेर्दैछौँ, प्रोग्रामहरू हेर्दैछौँ, एकदम ह्यान्डसम केटा देखियो, एकदम सुन्दरी केटी देखियो। तपाईँलाई पनि थाहा छ त्यो ह्यान्डसम छ भने, मलाई पनि थाहा छ, हो यो त कस्तो त्यो गायक मनपर्छ, भनौँ न प्रमोद खरेल मनपर्छ भनेर कसैले सोध्यो, अँ मनपर्छ, कस्तो ह्यान्डसम छ नि त, हो। त्यस्तै। अब यता केटी हजुर।
सर, यो सर नेयो र जानायोको थोरै बताइदिनु नि सर, के फरक छ भनेर।
नेयो र जानायोको फरक पहिलो कुरो सही के हो भने नेयोमा पनि दुवै पक्षलाई थाहा भएको कुरा गर्दाखेरि नेयो प्रयोग गरिन्छ, तर त्यो नर्मल वाक्य हुन्छ, नर्मल कुराकानी हुन्छ। तर यो छानायो भनेको कारण जनाउँदाखेरि कुरा हुन्छ, रिजन बताउँदाखेरि विशेष कुरा हुन्छ। अब यो कुनै पनि बिर्सिएको कुरा होस् या त नर्मल कुराकानी होस्, यसमा नेयो पनि प्रयोग गर्न सकिन्छ भने रिजनमा नेयो प्रयोग गर्न सकिँदैन। किन यस्तो छ भन्दा यस्तो छ नि त, यस्तो भनेको थिइस् नि त, किन रिसाएको नि मसँग भनेर तपाईँले मलाई सोध्नुभयो भने तपाईँले हिजो यस्तो भनेको थिइस् नि त, तपाईँले यस्तो भन्नुभएको थियो नि त है, अझ इराके मारे चनायो यस्तो भनेको थिइस् नि त भनेर त्यसलाई कारण जनाइदियो। किन रिसाएको, त्यो रिसाएको कारण जनाइदियो। अब त्यस्तो कारणको बेलामा छानायो प्रयोग गरिन्छ, नेयो प्रयोग गर्न पाइँदैन। तर नर्मल कुराकानीमा, नर्मल दुईटै पक्षलाई थाहा भएको कन्भर्सेसनमा नेयो प्रयोग गर्न सकिन्छ। अनि केही कुराहरू कसैलाई विपक्षलाई याद दिलाउने जस्ता कुराहरू छन् भने बढी गरेर छानायो प्रयोग गरिन्छ। यसको एउटै पक्ष भनेको, एउटा मिल्ने कुरा भनेको यो दुईटै कुराहरू छानायो र नेयो दुवै पक्षलाई थाहा भएको सिचुएसनमा मात्रै प्रयोग गरिन्छ। त्यो कुरा, त्यो कारण, त्यो चिज दुईटैलाई थाहा छ है, सेम नेयो र छानायो जस्तो बल्ल त्यति बेला मिल्छ। तर नेयो नर्मल कुराकानीमा हुन्छ भने छानायो कारण जनाएर भन्दाखेरि प्रयोग गरिन्छ। हो, बुझ्नुभयो?
सर।
이거 동사, 형용사 뒤에 다 올 수 있어요. Adverb, verb, छानायो। क्रियापदको पछाडि पनि मिल्छ अनि 형용사को पछाडि पनि मिल्छ। अब यसलाई पास्टको कुरा गर्ने हो भने, हिजोको कुरा गर्ने हो भने अच्चानायो, आच्चानायो। अब इच्छा यो अस आससँग जोडिँदाखेरि यसको प्रोनाउन्सिएसन पहिला बुझ है, पहिला त पढ्न बुझ्नु पर्यो नि। यो अहिले यहाँ हामीले छानायो भनेर पढ्छौँ, यो सिङ्गल यति छ छानायो, तर यो जको अगाडि जब यो साङ्सिय झुन्डिन्छ अनि यो ज चाहिँ चमा परिवर्तन हुन्छ, त्यस कारणले चानायो भन्छ। जस्तै छेमी इत्ता, छेमी इत्ता, यो इत्ताको पनि दालाई हटाएर यहाँ चाहिँ छानायो थपियो हो, छानायो थपियो। अब यो ज अगाडि अहिले सुरुमा एक्लै थियो र छ भएको थियो, अब यहाँ बिचमा आउँदा ज हुन्छ, त्यो त हामीलाई थाहा छ, सिकाउनु पर्दैन कसैले। तर यो जको अगाडि दुईवटा स झुन्डिएको छ, त्यो स र यो ज ठोक्किँदाखेरि यसको उच्चारण अब च हुन्छ हो, छेमी इच्चानायो भनेर प्रोनाउन हुन्छ। यहाँ पनि अच्चानायो अच्चनायो हुन्छ, किनकि यो दुईवटा सले गर्दा यो जको प्रोनाउन्सिएसन फेरिदिन्छ, चमा जान्छ। त्यति फरक हो। किन फेरि च च च किन भनिएको छ भन्ने होइन, यो सिङ्गल आउँदा मात्रै यहाँ छानायो छ, तर यो स साङ्सियसँग मिल्दाखेरि च छ। हेन्जे, हेन्जे हेर्नु
सर यो छैन हो।
केमा छानायो
तपाईँको यो क्वेसन ब्याङ्कमा छैन हो सर, यो जनायो।
छ होला, सर्टकटमा छ होला, हुनुपर्छ।
मैले
छैन सर, छैन।
गदुन्ने मात्रै छ,
गदुन्ने मात्रै छ।
अन्त सर गदुन्ने पो हेरिरहेको रहेछु।
ल ठिक छ, यहाँ ल यहाँ हेर, यहाँ स्क्रिनमा थोरै हेर। ल हेन्जे छानायो। अब प्रेजेन्टमा चाहिँ बल्ल छानायो।
सर।
बुझेँ हजुर, हस्। यहाँ हेर्नुहोस् है। ल, भविष्यमा रियल गजानायो, उल गजानायो। पास्टमा के लाउने? आ अ छानायो, अनि हेन्जेमा चाहिँ छानायो मात्रै, र भविष्यमा चाहिँ रियल गजानायो, उल गजानायो लगाउनु पर्दछ। छ नि त, हो नि त, हैन? यसरी यसको नेपालीमा छ नि त, हो नि त, यस्तो जान्छ कि नि त नि त, यस्तो भएर हो नि त, यस्तो गएर हो नि त, हिजो बजार गएको थिएँ नि त, हैन? त्यस्तो भन्न सकिन्छ। मेङ्सा प्लस इदा, मेङ्सा प्लस इदा इसुल्ते ख्वाग एच्चानायो हेन्जे इच्चानायो। यो नाउनहरूको पछाडि भन्न खोजेको। ल हेरौँ त यता मारिसिगा 일본어를 정말 잘하네요। अब यहाँ पहिला नर्मल कुराकानी छ, हेर्नुहोस् है, ध्यान दिनुहोस् है एकछिन यता। यहाँ चाहिँ अहिले यो गा र नाको कन्भर्सेसन छ, अनि मारिसिगा 일본어를 정말 잘하네요। अर्थात् यो मारिजीले चाहिँ जापानिज भाषा साँच्चीकै राम्रो गर्छ। अब यो साँच्चीकै राम्रो गर्छ भन्ने गालाई पनि थाहा छ, नालाई पनि थाहा छ। त्यस कारणले सामान्य कुराकानी गर्यो नेयो लगाएर, किनकि दुइटैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो मारिजी भन्नेले जापानिज भाषा कति राम्रो बोल्छ मोरीले, हामी दुइटैलाई थाहा छ। 잘하네요, राम्रो गर्ने रहेछ नि त है भनियो। अब त्यसलाई चाहिँ त्यसले राम्रो किन गरेको थियो? जापान बसेर आएकी होली अथवा जापानिज भाषा पढेकी होली, त्यसले गर्दा पो राम्रो बोलेकी हो। त्यो कारण फेरि हामी दुइटैलाई थाहा, कारण पनि थाहा छ फेरि। त्यस्तो बेलामा मारिसिनोन 일본어에서 공부했잖아요। मारिजीले जापानमा गएर पढेकी थिए नि त। 지난번에 마리씨가 말했는데 생각 안 나요? अब हेर्नुहोस् त यहाँ के भयो कुरा, यसले के बुझायो? मारिजी चाहिँ जापानमा गएर पढेकी थिए त अथवा पढेकी थिइन् नि त भनेर यहाँ छानायो लगायो। छानायो किन लगायो? छिनान भने मारिसीका मारेन्नुन्दे, गत पटकमा मारिजीले भनेकी थिए, बिर्सेकोस् र भने जस्तो कि ध्यान छैन र ध्यानमा आएन, पहिला भनेकी थिए त त्यो उसले म जापानमा गएर पढेकी है भनेर भन्न खोजेको। यो गालाई पनि त थाहा रहेछ नि, तर यसले बिर्सेको रहेछ है। यो गत पटक चाहिँ यो गालाई पनि भनेकी रहेछ त्यो मारिजीले, यो नालाई पनि भनेकी रहेछ म चाहिँ जापानमा गएर पढेकी थिएँ भनेर। अब त्यस्ता दुईटै कुरालाई थाहा भएका कुरा हुन्, फेरि त्यसलाई दोबारा भनिदिँदा पनि छानायो त्यहाँ प्रयोग भयो। 공부했잖아요। मारिसिनुन 일본에서 공부, अब यो राम्रो गर्नुको कारण बताइदियो। के कारण? जापानमा गएर अध्ययन गरेकी थिइन् त। अब यसलाई हामीले लङ कुरा भनियो भने मारिसिनुन 일본에서 공부하니까 अथवा 공부해서 한국어를 정말 잘해요 है। अब मारिसी가 일본에서 공부하기 때문에 한국어를 정말 잘해요। यसरी त्यो बिचमा अस आस निका उनिका गीते मुनि यस्ता जति पनि त्यो बिचमा थप्ने छन् त्यसलाई थप्न सकिन्छ। तर यहाँ चाहिँ यति भन्यो अनि वाक्य टुङ्गियो। हेर्नुहोस् है, छानायो लगाइसके पछाडि वाक्य टुङ्गियो, पछाडि वाक्य चाहिएन। जस्तो असासा लगाइसकेपछि पछाडि पनि एउटा वाक्य आउँछ, तर यो छानायो भने वाक्य यति एउटा वाक्य सिद्धियो, फुल स्टप। 이번에도 안니 씨가 1등을 하네요। यसपटक पनि अन्नीजीले चाहिँ फर्स्ट पहिलो भन्नाले पोजिसन पाउनु भयो नि त, फर्स्ट हुनुभयो नि त। अब त्यो दुईटा देखेको छ नि त फर्स्ट भएको, उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। अब आन्नी सिनुन हाङसाङ एलसिमी खुङवाच्चनायो। अब अन्नीजीले चाहिँ जहिले पनि मेहनत साथ पढ्छ नि त, त्यो पढ्छ भन्ने कुरा थाहा छ कि हामीलाई। छ खासुका वे छुवायो। अब कुनै पनि कलाकार देखायो, त्यो कलाकार किन मनपर्छ भन्यो। अब नोरेदो छाराको मसिच्चनायो, गीत पनि राम्रो गाउँछ, थाहा छ हामीलाई, गीत राम्रो गाउँछ, ह्यान्डसम पनि छ, दुवैलाई थाहा छ। यस्तो बेलामा छानायो। अब नोरेदो छाराको नमु मसिस छुवायो। यसरी असासा पनि जोडिएन, अरू ग्रामर पनि जोडिएन, छानायो। ह्यान्डसम छ नि त। अब ह्यान्डसम भएर मन पर्छ भनेर भन्नु परेन, ह्यान्डसम छ नि त, सकियो यसरी। अब यो गदुन्यो छ है, अब यो गदुन्यो त्यो छानायोसँग आफै कम्पेयर गर्न पनि सक्नुहुन्छ।
यो गदुन्यो पनि सेम त्यस्तै हो, थिए नि त, हो नि त, छ नि त भन्ने नै हो। 이 문법은 상대방이 한 질문이나 자신을 말한 내용에 대해 이유나 본인의 생각을 말할 때 사용합니다. अर्थात् यो ग्रामर चाहिँ विपक्षीले गरेको प्रश्न जुन कि त्यसलाई थाहा नभएर हामीलाई केही कुरा सोधेको छ, त्यसलाई चाहिँ केही थाहा छैन भन्नाले त्यो जुन कुरा थाहा छैन अनि थाहा नभएर तपाईँलाई सोध्यो। अब त्यस्तो प्रश्नको उत्तर दिँदा र अनि पछाडि तपाईँ एक्लै कि अघि पो दुवै पक्षलाई थाहा हुँदा पो तपाईँले छानायो लगाउनु भयो, तर सोचौँ तपाईँले केही कुरा सोचेर बस्नुभएको छ अहिले, अब तपाईँले के सोच्नु भएको छ अहिले हामी सेकेन्ड पर्सनलाई थाहा हुँदैन, तपाईँलाई मात्रै थाहा हुन्छ है। त्यही तपाईँले चाहिँ आफ्नो कुराकानी गर्दा पनि त्यो विषयको बारेमा केही पनि कुराहरू निकाल्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ, त्यसको बारेमा कारणसहित भनिदिँदा पनि भन्न सक्नुहुन्छ गदुन्यो है। जुन कुरा हामीहरूलाई थाहा छैन त्यो कुरा तपाईँले कारणसहित हामीलाई भनिदिँदा पनि गदुन्यो प्रयोग गर्न सक्नुहुन्छ अनि तपाईँको सोच भन्दा पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि तपाईँको सोच भनेको तपाईँलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। जब भन्नुहुन्छ अनि बल्ल थाहा हुन्छ। त्यस्तो बेलामा छानायो दुवै व्यक्तिलाई थाहा भएको बेलामा प्रयोग गरिन्छ भने गदुन्यो एउटा व्यक्तिलाई मात्रै थाहा भएको अर्थात् बोल्ने व्यक्तिलाई मात्रै थाहा भएको बेलामा प्रयोग गरिन्छ भनेर बुझिराख्नु है। 이때의 이유나 사실을 상대방이 모르는 것입니다. भन्न खोजेको त्यही हो। यो गदुन्यो लगाएर बोलेपछि त्यो बेलामा के हुन्छ, त्यो कारण, त्यो सत्यता विपक्षलाई थाहा हुँदैन, थाहा नहुने कुरा हो, विपक्षलाई थाहा नै हुन्न। गदुन्यो는 입말에서 사용하며 굴말에서는 사용하지 않습니다. अर्थात् यसको एउटा के छ भने फेरि कुराकानी, यसको भनाइ यो गदुन्यो इम्माल अर्थात् तपाईँको स्वरमा, मानौ कि लिसनिङमा बढी धेरै प्रयोग गरिन्छ भने खुलमारेसनुन भनेको सुगीमा, लेखाइमा खासै प्रयोग आउँदैन। यो गदुन्यो धेरै जसो प्रयोग गर्ने भनेको बोलीचालीमा हुन्छ, तर अहिले क्वेसनहरूमा चाहिँ फिनखानमा चाहिँ कहिलेकाहीँ आउँछ, त्यस कारणले हामीलाई चाहिएको हुन्छ। तर धेरै जसो यसको काम भनेको कन्भर्सेसनमा हो, बोलीचालीमा हो। हेक्कदुन्यो, हक्कदुन्यो है। त्यो थाहा नभएको कुरा हामीले जानकारी दिँदाखेरि र मैले यस्तो सोचेको छु है भनेर भनिदिँदा प्रयोग गरिन्छ। त्यसैले गर्दा धेरै बोलीचालीमा प्रयोग हुन्छ र कहिलेकाहीँ क्वेसनहरूमा पनि देखिएको छ। हामीले चाहिँ क्वेसनहरूमा पनि त्यसरी नै बुझ्ने सर्टकटमा रिजन दिएको हो है, गदुन्यो भनेर बुझ्नुपर्छ। ल, यसको बारेमा पनि थोरै हेरौँ। पास्टमा लाग्छ आस अस गदुन्यो, प्रेजेन्टमा लाग्छ गदुन्यो, फ्युचरमा लाग्छ रियल ग गदुन्यो, उल ग गदुन्यो एडभर्बसँग, अनि भर्बसँग आसत गदुन्यो, गदुन्यो, रियल ग गदुन्यो, यो भइहाल्यो। नाउनसँग पास्ट हो भने एस इएस गदुन्यो, प्रेजेन्ट हो भने गदुन्यो अथवा इगदुन्यो। यसरी लगाउने तरिका फेरि यस्तो छ। 오늘은 수업에 지각했어요. आज चाहिँ क्लासमा ढिलो हुनुभयो। वे, यो वे हो है। 오늘은 수업에 지각했어요. 왜 भन्ने माथि हो। ल, यो चाहिँ पहिले मिलाउनु पर्ने थियो, अझैसम्म मिलाइदिन्छु। वे भन्ने चाहिँ माथिल्लो है। 지각했어요. 오늘은 수업에 왜 지각했어요 भन्ने हो कि। आज क्लासमा किन ढिलो हुनुभयो भन्ने कुरा हो। वे ए यहाँको है। 왜 지각했어요? क्वेसनवाचक। 어젯밤에 늦게 잤어. यो पनि सबै यहाँ माथिको हो कि। अनि नाइट क्लबे खास्छ भन्ने यो गारा ना तल उ भएछ कि। अब यो माथि सबै टोटल्ली यो वे चाहिँ यहाँ राखेर यो टोटल्ली गाएको भए गाले बोलेको हो कि यो ना होइन। यसलाई सच्याइदिउँ है, मिस्टेक छ, एकछिन वेट गरौँ। त्यो चाहिँ ढिलो हुन्छ। यो यहाँ ना होइन है, यो वे छिगाके सयो भनेको हो। अनि त्यसभन्दा पछाडि चाहिँ 어젯밤에 늦게 잤어, नाइट क्लबे खास्छ भन्ने क्वेसन हो गाले सोधेको।
आज क्लासमा किन ढिलो भयो? हिजो बेलुका अबेलासँग सुतिस् कि त नाइट क्लबमा गइस्? अब ने 생일 파티 있었거든요। अब किन ढिलो भएछ भन्ने कुरा हामीलाई त थाहा थिएन नि त। विद्यार्थीहरूलाई सोद्धाखेरि टिचरलाई थाहा हुन्न नि किन ढिलो भयो भने। उसले नाइट क्लबमा गयो होला, ढिलो सुत्यो होला होइन। हजुर हो, बर्थडे पार्टी थियो नि त, बर्थडे पार्टी भएर हो नि त भनिदियो। यो बर्थडे पार्टी थियो भन्ने कुरा यो गालाई थाहा थिएन। अब यसले भनेपछि ए क्रल के हो, त्यसो हो। 왜 요즘 내 문자와 전화를 안 받아? तपाईँले सोध्नुभयो कसैलाई, किन आजभोलि मेरो म्यासेज अनि फोन उठाउँदैनस्, किन हो? थाहा छैन किन हो, मोबाइल हरायो या त नेट छैन या त बिजी छ, के छ तपाईँलाई थाहा छैन। सिधै क्वेसन सोध्नुभयो, किन मेरो फोन रिसिभ गर्दैनस्, किन चाहिँ मेरो म्यासेजको रिप्लाई गर्दैनस् भनेर सोध्नुभयो। अब उसले के भनिदियो, इरी मानास 정신이 없었거든요। इरी मानास काम धेरै भएर, 정신이 भनेको कसैलाई थाहा छ? यो 정신 भनेको के हो?
होस।
दिमागै छैन नि त भने जस्तो कि 정신이 없었거든요, मेरो त दिमागै छैन नि त भने जस्तो आफ्नो सोचाइ भनिदियो हो, मेरो त माइन्डै छैन नि त भने जस्तो। 제 정신이 아닌다, 제 정신이 아닌다 भनेर मेरो दिमागै छैन भने जस्तो, मेरो होस हवासै उडेको छ, माइन्डै खराब भएको छ भनिन्छ नि, हो त्यस्तै। ल ठिक छ। 오늘 왜 그렇게 피곤해 보여요? आज किन त्यसरी थकित देखिनुहुन्छ? 어제 영화를 보느라고 잠을 못 잤거든요। हिजो फिल्म हेरेको भएर सुत्न सकेको थिइनँ नि त। अब यो थकित हुनुको कारण यसले बताइदियो। अब यहाँ तपाईँले अझै 영화를 보느라고 잠을 못 자서 피곤해요 भन्न सकिन्छ फेरि, तर त्यो पछाडिको वाक्य चाहिएन, गदुनियो भनिदियो, सर्टकट भइहाल्यो। 비교해 볼까요? केही फरक हेरौँ कि 이유를 나타내는 표현들은 많이 있지만 다음과 같은 차이점을 있습니다. अब यो कारण जनाउने कुराहरू तपाईँको धेरै सँग उस्तै भए पनि केही फरक कुराहरू पनि छन् चानायो र गदुनियो, जुन अघिबाट हामी त्यही भन्दैछौँ। एउटा चाहिँ अब सर्टकटमा रिजन दिने त हो, सर्टकटमा रिजन दिन्छन्, छानायोले पनि दिन्छ, गदुनियोले पनि दिन्छ, तर पनि 차이점들이 있습니다, केही फरक पोइन्टहरू पनि छन्। अब जति पनि कारणहरू जनाउनेहरू हुन्, हेर्नुहोस् है, 이유를 나타내는 के के छन्? पहिला असास पढ्यो हामीले, निकाउनिका पढ्यो, गीते मुने पढ्यो, तिनीहरूलाई पनि कम्पेयर गरी हेरियो। अब यो गीते मुने, नियन तकबुने, नुन तकबुने, नुरागो र नुन फारामेलाई पनि हेरौँ। यो पनि कारण जनाउने हो, यसको केही फरक सर्टकटमा यहाँ ध्यान दिनुहोस् है। अब यो चार्टले नै तपाईँलाई बुझाउन सक्छ। पहिलो कुरो खेलगुवा ओनिन, कारण र परिणाम। गीते मुनेमा राम्रो परिणाम खराब परिणाम जे भए पनि ठिक हुन्छ, केही फरक पर्दैन। गीते मुनेको जुन पछाडि आउँछ, खेलगुवा भनेको परिणाम, पछाडि आउने वाक्य, पछाडि आउने वाक्य राम्रो भए पनि खराब भए पनि अनिन अर्थात् साङ्गन अप्सी भने जस्तै केही फरक पर्दैन। तर नियन तकबुने नुन तकबुनेमा छौन खेलगुवा ओनिन, राम्रो परिणाम जुन कि कारण राम्रो परिणामको कारण छ। नुरागो नप्पुन खेलगुवा ओनिन, खराब मात्रै छ, यता नियन तकबुनेमा राम्रो मात्रै, नुरागोमा खराब मात्रै, नुन फारामेमा पनि खराब मात्रै। अब के भयो? गीते मुनेमा राम्रो भए पनि केही छैन, नराम्रो भए पनि केही छैन, दुइटैलाई लियो।
सर कृपया भन्नु न, मेरो लाइन गएको थियो होला।
ठिक छ, ल सुन्दै गर। नियन तकबुने र नुन तकबुनेमा राम्रो परिणाम मात्रै, नुरागोमा खराब परिणाम मात्रै, नुन फारामेमा खराब परिणाम मात्रै। अब त्यो एउटा फरक यिनीहरूको भनेको परिणाममा छ, पहिलेबाट हामीले भन्दै आएका छौँ। अब ओनिनुई छोङ्र्यो, ओनिनुई छोङ्र्यो जुन कारण हो, ओनिन भनेको कारण, रिजन, रिजनका प्रकार के रिजन हो त? अब रिजनका प्रकार गीते मुनेमा साङ्वान अप्सन अर्थात् जुनसुकै रिजन भए पनि हुन्छ, केही फरक पर्दैन। नियन तकबुने उन तकबुनेमा पनि राम्रो परिणाम आउनु पर्यो, तर कारण जे भए पनि साङ्वान अप्सुम, अर्थात् केही फरक पर्दैन। नुरागोमा हारेको हानगत वा सेङ्गा कानगत। यो नुरागोमा जुन पनि नापुन खेलको आयो त्यसको कारण भनेको तपाईँले सोचेर गरिएको काम र गर्छु नै भनेर गर्छु भनेर जुन योजना बनाएर गरेको कामहरू, त्यसले गर्दा यदि नापुन खेलको आएको छ खराब परिणाम आउँछ भने नुरागो। अब यो नुन फारमे ओइबुच्च अनि एसाङ हाजी मोथानी यो। अब तपाईँको बाहिरी कारणहरू तपाईँले नगरिसम्म अरू अन्य बाहिरी कारण र तपाईँले सोचेको भन्दा फरक भइदियो अथवा सोचेको नभएको, जुन सोचेको कुरा होइन, त्यो चाहिँ गर्छु भनेर चाहेको कुरा होइन, अन्जानको कुरा कि त्यस्तो तपाईँले सोच्न नसकेको कारण। अब त्यो सोच्न नसकेको भनेको पनि कुनै पनि धेरै कुराहरू अति हुन्छ नि, त्यो अति पनि त्यो अति गर्नु तपाईँले चाहेको होइन, त्यो अति हुनु भनेपछि पनि नुन फारामै आउँछ कि। अनि सोच्नै नसकेको कामहरू जुन कि नसोची नसोची भएका गल्तीहरू भनौँ न, त्यस्ता गल्ती मात्रै, त्यस्ता कारण मात्रै हुनुपर्छ। सिजे अब टेन्सहरूको रूपमा हेर्न पर्यो भने मोदु सिजे खानु प्रेजेन्ट पास्ट फ्युचर गीते मुने मोदुन सिजे खानु, यो पनि नियन्तक बुने उन्तक बुने सबैमा। अब यो सिजे कुरा गर्दाखेरि नुरागो बढी ख्वागमा है, पास्टमा, विशेष पास्टकै कुरा गरिन्छ किनकि यसका परिणामहरू सबै बितिसकेका हुन्छन्, भइसकेका हुन्छन्, कामहरू यिनीहरूका भइसकेका हुन्छन्। नुरागो पनि नुन फारामे पनि जुन पछाडिको परिणाम भन्छ नि खराब परिणाम यस्तो भएको थियो, यो गर्ने चक्करमा यस्तो गरेको थिएँ, यो कारणले यस्तो भएको थियो, सब पास्टमा मात्रै हुन्छ, फ्युचरमा हुँदैनन्। नुन फारामे नुरागो है। अब फुङ्सा, तपाईँको थोङ्सा ह्युङसा मेङसा कुन कुनमा लाग्छ त? गीते मुने सबैमा लाग्छ। नियन्तक पनि उन्तक पनि थोङ्साना ह्युङ यसरी थोङ्साना मेङसा क्रियापद र नाउनमा मात्रै लाग्छ, नियन्तक बुने र उन्तक बुने ह्युङसामा लाग्दैन। नुरागो थोङ्सामा लाग्छ, नुन फारामे थोङ्सामा लाग्छ। ल यसरी तपाईँलाई टेबल सहित यसमा बुझिन्छ अलिकति अलिकति जुन पढि भनिसकेका कुरा हुन् तर पनि थोरै त्यसलाई रिभिजन गरेर हेर्दाखेरि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो इयोरुल नाथानेनुन फ्योन्दुरुन मानी इच्चिमा कारणहरू जनाउने अभिव्यक्तिहरू धेरै भए तापनि थमग्वा खातुन तलको जस्तै छाइ चम्दुरी सुमिदा फरक पोइन्टहरू छन् है। कारण देखाउने ग्रामर धेरै भए पनि अर्थात् अभिव्यक्तिहरू धेरै भए तापनि तलको जस्तै फरक जनाउने फरक पोइन्टहरू पनि यसरी तलका जस्तै फरक पोइन्टहरू पनि छन्। अब शान्त भयो फेरि सुन। खेलगुवावै ओनिन। अब त्यसको पहिलो कुरो हामीले परिणामलाई हेऱ्यो। परिणामलाई हेर्दा गीते मुनेको जुन परिणाम पछाडि आउने कुरा हुन्छ छौन खेलगुवा वा नापुन खेलगुवा उनिन। अब त्यसमा राम्रो पक्ष पनि आउन सक्छ, नराम्रो पक्ष पनि आउन सक्छ, त्यो सबै फरक पर्दैन। तर नियन नुन तकबुनेमा चाहिँ पछाडि जहिले पनि राम्रो परिणाम मात्रै आउनुपर्छ। नियन तकबुनेमा पछाडिको वाक्य राम्रो हुनुपर्छ। नुरागोमा पछाडिको वाक्य नापुन खेलगुवा हो नि, अर्थात् त्यो कारणको जुन परिणाम हो त्यो चाहिँ के हुनुपर्छ, खराब हुनुपर्छ अर्थात् नराम्रो हुनुपर्छ। पछाडिको जुन रिजल्ट छ त्यो चाहिँ नराम्रो हुनुपर्छ। नुन फारामे पनि सेम, पछाडि आउने शब्द अथवा पछाडि आउने वाक्य खराब हुन्छ अथवा नराम्रो हुन्छ है। वनिनुई छौयो। अब त्यो कारणको प्रकार भनिएको छ, कस्तो कारणले गर्दा हो त हुने, के कारणले हो त भन्दा गीते मुनिमा त्यो कारण जेसुकै भए पनि फरक पर्दैन, चाहे तिम्रो कारण होस्, चाहे अरूको कारण होस्, चाहे गर्छु भनेको होस्, चाहे गर्दिनँ भनेको होस्, जेसुकै होस्, त्यसमा साङवान अप्सुम भनेको कुनै पनि फरक पर्दैन। यता पनि सेम त्यस्तै, केही फरक पर्दैन नियन नुन तकबुनेमा। तर नुरागोको जुन कारण छ, नुरागो युज गर्दाखेरिको जुन अगाडि भनिने कारण हो त्यो चाहिँ तपाईँले गर्छु भनेर गरिएको कुरा हुन्छ वा सोचेर गरिएको कुरा हुन्छ। म यस्तो गर्नेछ, जस्तो टिभी हेर्छु, टिभी हेरेको भएर फोन बजेको सुनिनँ, आमाले बोलाएको सुनिनँ, होइन? मोबाइल चलाउँछु भनेर भात डढेको थाहा पाइनँ। नुन फारामे यसमा चाहिँ ओइबुचक अर्थात् आफूले नगरिकन बाहिरी रूपमा, जस्तो फिगा अनुन फारामे होइन, नुनी ओनुन फारामे, त्यो आफूले गरेको क्रियाकलाप त होइन, आफूभन्दा बाहिरको भएको। अनि 예상하지 못한 원인, जुन तपाईँले सोच्न नसकेको कुराहरू, अर्थात् ढिलोसम्म सुत्नुभयो, ढिलोसम्म सुत्छु भनेर सोच्नु भएको थिएन है। केही चिजहरू पनि आज काम एकदम बढी काम गर्नुभयो, जुन बढी काम गर्छु भनेर सोचेको थिएन, हल्का हल्का गर्दा गर्दा काम धेरै भयो, त्यस्ता के धेरै खानुभयो, ती कुराहरू पर्न जान्छन् 예상하지 못한 원인 भन्नेमा। एउटा चाहिँ बाहिरी कारणले हुन्छ, आफूले भन्दा बाहिर अरूको कारणले हुन्छ है। अनि अर्को चाहिँ नसोचेको कुराहरू हुन्छ, त्यो कारणहरूमा नुन फारामे लाग्छ, जुनको पछाडि खराब परिणाम मात्रै आउँछ। अब टेन्सको कुरा गर्ने हो भने गिते मुने सबै टेन्समा सम्भव हुन्छ, पास्ट, प्रेजेन्ट, फ्युचर। नियन तकबुने नुन तकबुने पनि सबै टेन्समा सम्भव हुन्छ। तर नुरागोको पछाडि जहिले पनि हामीले पास्ट टेन्समा मात्रै भन्नुपर्छ, किनकि त्यो काम भइसकेको हुन्छ है। अब तपाईँले मोबाइल चलाउने चक्करमा त्यो भात डढिसकेकै हुन्छ, डढ्नेवाला चाहिँ हुन्न कि डढिसकेकै हो। मोबाइल चलाउँदै बाटोमा हिँड्दाखेरि तपाईँलाई गाडीले हिर्काएकै हो, हिर्काउनेवाला चाहिँ होइन। नुन फारामा पनि सेम त्यस्तै भइसकेका कामहरू हुन्छन् अथवा कुरा भइसकेको हुन्छ, त्यस कारणले यी दुवै पास्टमा मात्रै प्रयोग गरिन्छ, सेन्टेन्सहरू पास्टमा हुन्छन्। थुङ्सा जुन कि अब यो दर्शाउने चिजहरू छन्, थोङ्सा, हिङसा, मेङसा, यिनीहरू यो चाहिँ गीते मुने सबैमा लाग्छ, थोङ्सा, हिङसा, मेङसा सबैमा। नियन तकबुने, नुन तकबुने, उन तकबुने यो थोङ्सा अथवा मेङसामा मात्रै लाग्छ, हिङसामा लाग्दैन। नुरागो थोङ्सामा मात्रै लाग्छ, हिङसा र मेङसामा लागेन। नुन फारामे थोङ्सामा मात्रै लाग्यो, हिङसा र मेङसामा लागेन। यसरी।